दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा हरेक हप्ता जस्तै हामीले फरक विषयमा फरक व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। मुलुकमा एसईई दिएर बसेका धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै केही भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ। भनिन्छ नि, एसईईलाई आइरन गेट भनिन्छ। त्यही आइरन गेटको तालचा खोल्दै गर्नुभएका हाम्रा अतिथिहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामी कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छौँ। राइजिङ क्रिएसनको एसईई फेसन स्टार सिजन 3 को कार्यक्रममा विनर केभिन कार्की, त्यसै गरी फर्स्ट रनर अप महसुस गजमेर, त्यसै गरी सेकेन्ड रनर अप समर्थ बस्नेत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गरिसके। अब हामी अतिथिहरूसँग साक्षात्कार गर्न गइरहेका छौँ। केभिनजी, यहाँ एसईई सकेर आउनुभयो?
हजुर, एसईई सकेर।
एसईई सकेर आउनुभयो। कस्तो गाह्रो लागिराखेको छ?
गाह्रो लागेन।
लागेको छैन।
हजुर,
एकदम रिजल्ट राम्रो आउँछ भन्ने लागेको छ?
रिजल्ट त राम्रो आउँछ।
एसईई फेसन स्टारमा यहाँलाई कस्तो अनुभूति भइरहेछ?
रमाइलो भयो, क्लासेसहरू रमाइलो हुन्थ्यो, ट्रेनिङहरू पनि रमाइलो भयो। अब केही गर्छु भनेर आएको हो, राम्रै लाग्यो विनर भएर।
महसुस गजमेरजी, यहाँलाई कस्तो लागेको छ?
मलाई सोचे जस्तो फ्यामिली जस्तो भइदिनु भयो सबजना, एकदमै मिलिजुली सबजनाले सपोर्ट गर्दै होइन, अब कन्फिडेन्सहरू बढाएर पछिसम्म अब यहाँ फर्स्ट रनर हुनमा पुगेको छु म।
समर्थ बस्नेतजी, यहाँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो, धेरै साथीहरू बन्यो।
धेरै साथीहरू बन्यो, स्कुलमा भन्दा धेरै साथीहरू यहाँ यो कम्पिटिसनमा आएपछि बन्यो हो।
हो,
अनि यही क्षेत्रलाई अगाडि लगिराख्ने इच्छा छ कि?
इच्छा छ।
इच्छा छ, मोडलिङ गर्दै अगाडि जाने सोचाइ छ।
छ।
ओके केभिनजी, यहाँले यो फिल्डलाई कसरी लिनुभएको छ?
हजुर, यो चाहिँ लाइक मोडलिङ होइन, ब्युटी पेजेन्ट भन्छ।
ब्युटी पेजेन्ट,
हजुर, यसमा चाहिँ हामीले आफूलाई रिप्रेजेन्ट गर्ने हो। धेरै छ यसमा चाहिँ, लाइक हजुरको ड्रेसअप मात्रै हुँदैन, यसमा चाहिँ हजुरको कन्फिडेन्ट हेरिन्छ, पब्लिक स्पिकिङ हेरिन्छ, अनि हजुरले आफूले आफूलाई कतिको क्यारी गर्न सक्नुहुन्छ त्यो हेरिन्छ। त्यसैले
यो फेसन स्टार भनेको चाहिँ के हो?
फेसन स्टार भनेको चाहिँ एउटा मोडलिङ ब्युटी पेजेन्ट एजेन्सी जस्तै हो। त्यसमा धेरै छ, एसईई मोडल, ग्ल्याम मोडलहरू टन्नै हुन्छ, कम्पिटिसनहरू हुन्छ।
एसईई मोडलमा कति जति प्रतिस्पर्धी थिए?
कति 27, 27 कति।
27 जति थिए। भनेपछि मुलुकभरिका 5 लाख विद्यार्थी एसईई दिने विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै तपाईँहरू त्यसमा अगाडि बढ्नुभयो।
हजुर
भनेपछि यो कम्पिटिसनमा जाँदै गर्दा यहाँलाई बडो आनन्द फिल भयो।
हजुर हजुर, रमाइलो फिल भयो। टाइम पास भन्दा पनि धेरै कुरा सिकियो।
समर्थजी, यहाँलाई यो कम्पिटिसनमा जाँदै गर्दाखेरि कसले चाहिँ प्रेरणा दिएको थियो?
आफै।
आफै। ओके। महसुसजी, यहाँलाई चाहिँ प्रेरणा कसले दिएको थियो?
अब यस्तो हो, पहिला मेरो दिदीहरू नि यता आइसकेको थियो, अनि पहिल्यैदेखि मेरो भित्रैबाट मन लागेको थियो क्या, अब भित्रैबाट इन्ट्रेस्ट थियो यस्तो मोडलिङमा आएर पछितिर होइन, अब राम्रो मोटिभेटर, अब गुड इक्जाम्पल बन्न चाहन्छु म अहिलेको यो बालबालिकाहरूलाई। त्यस्तै अब त्यसले गर्दा एउटा बेटर प्लेटफर्म बनाएछ यो Miss SEE fashion star,
तपाईँ आफूलाई फेसन स्टार ठान्नुहुन्छ?
mister SEE fashion star first runner up भइगयो।
ठान्नुहुन्छ आफू पनि? यो भोटिङबाट पनि आयो कि आफूको ट्यालेन्सीबाट मात्रै आयो?
मैले दुईवटा मेन टाइटल लगाएको छु, एउटा फर्स्ट रनर अप र एउटा पब्लिक चोइस जुन भोटिङबाट हुन्छ।
त्यसरी भयो। केभिनजी, यहाँले जतिखेर यो कम्पिटिसनमा जान्छु जस्तै लाग्यो त्यतिखेर यहाँको एसईई परीक्षा सकिसकेको थियो कि?
हजुर, एसईई परीक्षा सकिसकेको थिएँ। हजुर
सकिसकेको थियो। एसईई परीक्षा सकिसकेपछि विभिन्न क्षेत्रमा जाउँ, यो खाली समय यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने लागेर यतातिर लाग्नुभयो।
हजुर हजुर, त्यही।
योभन्दा पृथक धेरै चिजहरू थिए नि, जस्तो कि प्लम्बिङ, कार्पेन्ट्री होइन, अनि त्यसपछि यस्ता टेक्निसियन कोर्सहरू 3 महिने 6 महिने कोर्सहरू सिकेर आफू आत्मनिर्भर बनाउँ जस्तो लाग्यो कि यता यो फिल्डतिर गएर अगाडि बढौँ जस्तो लाग्यो?
यो फिल्डमा चाहिँ हजुरको के छ भन्दाखेरि हजुरको कन्फिडेन्ट बिल्ड हुन्छ, अनि हजुरको पब्लिक स्पिकिङ राम्रो हुन्छ, अनि त्यो कुरा चाहिँ हजुरको फ्युचरको सबै कुरामा इन्भल्भ हुन्छ नि त, त्यसैले यो प्लेटफर्म चाहिँ राम्रो भन्नु गएको।
अनि एसईको रिजल्ट पछि अब 3 हप्तापछि रिजल्ट आउँदैछ, यो रिजल्ट पछि चाहिँ के सोचाइमा हुनुहुन्छ?
हजुर हजुर। मेरो बिजनेस प्लान छ अनलाइन मार्केटिङ, त्यही कन्टिन्यू गर्छु and as a team member नै काम गर्न सक्छु फेसनिस्टामा।
समर्थजी, यहाँले एसई पछिका दिनहरू जसरी यहाँले कम्पिटिसन गर्नुभयो, जित्नुभयो, यहाँ आउनुभयो, योभन्दा पछिका दिनहरू अब 3 हप्ता बाँकी छ रिजल्ट हुनलाई, त्योभन्दा पछाडि कस्तो बाटो हिँड्नुहुन्छ यहाँ?
मेरो चाहिँ अहिले आफ्नै क्लोदिङ ब्रान्ड छ, मैले र मेरो दिदीहरूले खोलेको। म त्यसलाई कन्टिन्यू गर्छु होला।
स्टडीलाई
स्टडी त कन्टिन्यू गर्नु परिहाल्यो नि।
कस्तो टाइपको स्टडी गर्ने सोचमा हुनुहुन्छ?
म चाहिँ कम्प्युटर साइन्स लिन्छु।
Computer science. Okay. महसुसजी, यहाँलाई कस्तो लागिरहेको छ?
हजुर।
अब म चाहिँ एससीको रिजल्ट आउँदैछ, 3 विक्स बाँकी छ, अब यो रिजल्ट पछाडि म के गर्छु भन्ने प्लानमा हुनुहुन्छ तपाईँ?
अब यो रिजल्टपछि त अब म दुवैलाई फोकस गरेँ, एउटा पढाइलाई र एउटा अब आफ्नै सेल्फ अब पछि एम पुरा गर्नको लागि बिस्तारै यस्तै प्लेटफर्महरूमा जाँदै अब टाइम मिलाउँदै यस्तो गर्न चाहन्छु।
ए भनेपछि यसलाई पनि कन्टिन्युटी दिने, सँगसँगै आफ्नो स्टडीलाई पनि कन्टिन्युटी दिने।
हजुर, दुवैलाई प्राथमिकता दिएर एकैचोटि लगाउन चाहन्छु।
ओके। यो तपाईँले जित्दै गर्दा नि, तपाईँले आफूलाई चाहिँ मिस्टर एन्ड मिस कम्पिटिसनमा जित्दै गर्दा सबैभन्दा पहिला कसलाई सम्झिनुभयो?
हजुर। सबैभन्दा पहिला त अब मैले अनेस्टली भन्नुपऱ्यो भने आफ्नो पहिला बाबा आमा र मेरो एउटा म जुन भगवान्लाई मान्छु उहाँलाई सम्झेँ।
अनि यहाँको आँखामा खुसीको हाँसो थियो कि कस्तो खालको मुभमेन्ट थियो, सम्झना छ जित्ने बेला?
जित्ने बेला त एकदम भित्रैबाट खुसी थिएँ। सबजना मेरो रिलेटिभ्स, प्यारेन्ट्सहरू सब खुसी भएर आएर अँगालो मारे, रोए, खुसीको आँसु त्यस्तै।
समर्थजी, यहाँले कम्पिटिसन गर्दै गर्दा यहाँलाई जित्छु भन्ने केही साथीहरूलाई छोडेर यहाँ अगाडि आउनुभयो, विजेता हुनुभयो, जित्नुभयो, ती पछाडि बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो साथीहरूले उनीहरूले पनि ट्राई गरेकै हो। मैले जजहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो, म सेलेक्टेड भएँ। उनीहरूले पनि आफ्नो बेस्ट ट्राई गरेकै हो नि। अब अझै बढी अपर्च्युनिटीहरू पाइहाल्छ, त्यही भएर चिन्ता नगर्दा हुन्छ। उनीहरू मेरो जित भनेकै उनीहरूको जित जस्तै त होइन।
साथीहरूलाई पनि त्यो सन्देश दिन चाहनुहुन्छ। ओके। केभिनजी, यहाँले जतिखेर आफूलाई विजेता घोषित भयो, अर्थात् विजय घोषणा गरियो, घोषणा गरिसकेपछि यहाँले सबैभन्दा पहिला कसलाई सम्झिनुभयो?
हजुर। फर्स्टमा त मेरो मम्मी, दिदीहरू, त्यस मेरो दाइ हुनुहुन्छ एउटा, उहाँको क्याफे छ टिप्सी जङ्सन भन्ने, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो, उहाँले पनि सम्झिएँ। त्यो त के थाहा छ,
यहाँको प्रेरणाको स्रोत चाहिँ को हो?
म आफै हो, मलाई पहिल्यैदेखि गर्नु मन थियो तर पाइरहेको थिएन। मेरो पहिला ग्ल्याम मोडल मैले भने नि, त्यसमा साथीहरू गएको रहेछ, अनि साथीहरूले नि ल यसमै जानु त भन्यो, अनि त्यसपछि फेसनिस्टामा गएको।
जस्तो कि यहाँलाई कक्षा कोठामा पढ्दै गर्दा, टिचरहरूले पढाउँदै गर्दा यहाँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो क्लास 10 सम्म आउँदा?
हजुर। क्लास 10मा आउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कोही पढाइमा मात्र फोकस, कोही एक्स्ट्रा करिकुलर एक्टिभिटिज। मलाई चाहिँ अब धेरै जस्तो भन्दाखेरि म्युजिक, स्पोर्टहरूमा थिएँ, पढाइमा खासै राम्रो त थिएन, तर लाइक एसई भनेपछि त पढ्नु पऱ्यो भनेर एसईमा चाहिँ राम्रो फोकस गरेर पढेको हो, न त अरू बेला त त्यही स्पोर्ट्स, म्युजिक मात्र हुन्थ्यो।
त्यसमा यो कम्पिटिसनमा तपाईँ जाँदै गर्दा तपाईँको प्यारेन्ट्सले पहिला नजाऊ भन्नुभयो कि ल जाऊ जाऊ भन्नुभयो?
अँ भन्नुभएको थिएन, जानु जाऊ भन्नुभएको थियो।
ओके। समर्थजी, यहाँलाई जतिखेर आफूले जित्नुभयो भने स्टेजमा तपाईँको नाम घोषणा भयो, घोषणा हुँदै गर्दा जजहरूलाई हेर्नुभयो कि दर्शकहरूलाई हेरेर आफ्नो प्यारेन्ट्सहरूको आँखामा आँखा जुधाउनु भयो?
मैले आफ्नो प्यारेन्ट्सहरूलाई हेरेँ,
प्यारेन्ट्सहरूले को आँखामा कस्तो थियो त्यतिखेरको झझल्को?
एकदम खुसी थिएँ, सबजना उठेर ताली बजाइरहेको थियो।
ओके। महसुसजी, यहाँको त्यो मुभमेन्ट थियो नि जतिखेर यहाँको नाम घोषणा भएको थियो, त्यो मुभमेन्टमा यहाँले आफ्नो आँखा जजतिर लगाउनु भएको थियो कि आफ्नो दर्शक दीर्घातिर लगाउनु भएको थियो?
हजुर। अब मेरो नाम घोषणा भएपछि सुरुमै अब मेरो अब रिलेटिभ्स मेरो चिनजानहरूतिर आँखा पऱ्यो, उहाँहरू एकदमै गर्व लागेर एकदम भित्रैबाट खुसी भए, रुँदै त्यसो मलाई सब चियर गर्दै थिइन्। त्यही
जब तपाईँहरू स्टेजबाट तल आउनुभयो त्यतिखेर कस्तो खालको मतलब माहौल बन्यो त्यहाँ? रुनी कराउने माहौल बन्यो कि एकदम हाँसेर बोक्ने माहौल बन्यो कि कस्तो टाइपको माहौल बन्यो त्यहाँ?
अब खुसीको आँसु, सबजना गर्व गरिरहेको थिएँ होइन। मलाई अब सबलाई गर्व लागिरहेको थियो म मेरो जितेकोले।
एससी फेसन स्टार सेसन 3 मा आउँदै गर्दा यहाँले कति दिनको तालिम लिनुभयो?
त्यस्तो खासै भएन, अब थाहा हुने बित्तिकै आइहाल्यो।
कति दिन लिनुभयो ट्रेनिङ चाहिँ?
हाम्रो ट्रेनिङ भनेको 45 डेजको भयो।
45 डेजको भयो।
हजुर। अनि
सुरु सुरुमा कठिनाइ भयो कि भएन?
सुरुमा कठिनाइ भन्दा नि अब साथीहरू मजाले चिनजान भइरहेको थियो र पछि साथीहरूसँग हाम्रो टिम मेम्बर सरहरूसँग मिल्दै जाँदाखेरि अब आफ्नै फ्यामिली जस्तो भयो। त्यसपछि त अब फ्यामिली नै भइसकेपछि त सब कुरा इजी नै भयो।
इजी नै भयो। समर्थजीलाई कस्तो लागेको थियो त्यतिखेर जतिखेर यहाँ फर्स्ट डे सोमा कार्यक्रममा जानुभयो, सिक्न जानुभयो, जाँदै गर्दा त्यहाँ टिचरहरूले प्रशिक्षकहरूले सिकाइराख्नु भएको थियो, त्यो सिकाउँदै गर्दाखेरि अप्ठ्यारो फिल भयो कि सजिलो, ए ठिक छ म सक्छु जस्तो लाग्यो कि कस्तो लागेको थियो?
एकदम सजिलो फिल भयो। फर्स्ट दिनमै हामी सबैजना साथी भइसकेको थियो अनि सजिलो थियो।
अनि के के चाहिँ गर्नुपर्ने रहेछ त्यहाँ?
वाकहरू आफूलाई बोल्न सिक्नु पऱ्यो, इन्ट्रोड्युस गर्नु पऱ्यो, त्यही हो।
अनि फेसन भन्ने बित्तिकै हरेक दिन हरेक टाइपको फेसन हुन्थ्यो कि एउटै फेसनमा चाहिँ कम्पिटिसन गरिराख्नुहुन्थ्यो उहाँहरूले?
त्यस्तो होइन, कहिलेकाहीँ वाकको ट्रेनिङ हुन्थ्यो, कहिलेकाहीँ सिक्वेन्सको ट्रेनिङ हुन्थ्यो, कहिलेकाहीँ हामी आउटिङ जान्थ्यौँ, कहिलेकाहीँ कलेज भिजिटिङ गयो, त्यही हो।
केभिनजी, यो कार्यक्रम जुन छ तपाईँले भाग लिनुभयो, जित्नुभयो, यहाँ अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ,
हजुर हजुर।
यहाँलाई चाहिँ यो कतिको खर्चिलो रहेछ जस्तो लाग्छ? अब जस्तो कि तपाईँभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई पनि केही सेयर गरिदिनुहोस् न।
खर्चिलो त छैन, अब हजुरले फर्स्टमा ट्रेनिङ फी तिर्नु पऱ्यो, अनि त्यसपछि पछि एन्डिङमा गएर भोटिङ टिकटहरू किन्नु पऱ्यो। मैले त खासै गरेको थिइनँ भोटिङ टिकटहरू त। भोटिङ ठिक्कको थियो, खासै धेरै थिएन भोटिङमा। अब आफूले गर्ने भन्दा पनि आफ्नो रिलेटिभ्सहरूले सपोर्ट देखाउने हो। अनि टिकेटिङ भनेको को को आउनुहुन्छ उहाँले दिने, 10वटा टिकट चाहिँ मिनिमम बेच्नु पऱ्यो। त्यसपछि हजुरको कतिले कति बोलाउन सक्नुहुन्छ त्यही अनुसार टिकट लिएर बेच्ने हो। अनि त्यो फाइनलमा ड्रेसहरू त्यति हो, त खासै केही छैन।
महसुसजी, यहाँले चाहिँ 11, 12 सकिसकेपछि करियरको लागि धेरै युवाहरू विदेशिन्छन्, विदेश पढ्न जान्छन्, यहाँको चाहिँ के छ प्लान?
अब मेरो प्लान भनेको नेपालमै बसेर केही गर्न सक्ने। अब अहिलेको लागि त अब त्यस्तो भन्नै मिल्दैन, सबजना विदेशै जान चाहन्छन्, विदेशमै लाइफ सेटल गर्न चाहन्छन्। तर अब म चाहिँ अब नेपालमै बसेर केही गरेर होइन, अब नेपाललाई अब त्यस्तो ठुलोतिर लगेर र एकदमै इन्करेज गर्न चाहन्छु अहिलेको युवा युवतीहरूलाई।
यस्तो छ नि, जस्तो कि संसारभरिका मान्छेहरू संसारभरिका देशमा पढ्न जान्छन्, जस्तो कि ब्रिटिसहरू पनि अमेरिका पढ्न जान्छन्, अमेरिकनहरू क्यानाडा जान्छन् होइन, अस्ट्रेलिया आउँछन्, युरोपियनहरू अस्ट्रेलिया पढ्न जान्छन् होइन, कतिपय चाहिँ इन्डियनहरू नेपालमा आएर पढ्छन्, कति नेपालीहरू इन्डिया गएर पढ्छन् होइन। यो चाहिँ संसारभरिको एउटा ट्रेन हो, एउटा चेन हो होइन, कुदिरहेको हुन्छ। अब यसमा चाहिँ हाम्रो नेपालीहरू पनि विद्यार्थीहरू पनि गए भनेर हामीलाई आश्चर्य लाग्नु त पर्दैन, तथापि नेपालमै बसेर केही गर्छु भन्दा त्यो ग्रेटफुल। अनि समर्थजी, यहाँको 11 को जुन पढाइ सुरु हुन्छ, त्यो सुरु हुँदाखेरि कस्तो खालको विषय रोज्नुहुन्छ यहाँले?
मैले कम्प्युटर साइन्स लिन्छु।
कम्प्युटर साइन्सै रोज्नुहुन्छ। कम्प्युटर साइन्समा भविष्य देख्नुभएको छ?
देखेको छु। मलाई चाहिँ एनिमेसन र ग्राफिक डिजाइनिङहरूमा धेरै इन्ट्रेस्ट छ, त्यही भएर मैले कम्प्युटर साइन्स लिन लागेको।
हजुर, ओके। यो चाहिँ नेपालमा शिक्षा अर्को एउटा टेक्निकल एजुकेसन पनि छ, जेनरल एजुकेसन र टेक्निकल एजुकेसन पनि छ। त्यो टेक्निकल एजुकेसनमा सिटिभिटी भन्छ नि, सिटिभिटी थाहा छ? त्यो सिटिभिटीको तिर पनि यो जस्तो कि ओभरसियर लेभलका अनि ग्राफिक डिजाइनहरू हुने सब्जेक्टहरू, IT सम्बन्धीका सब्जेक्टहरू, त्यस्ता पनि विषयहरू देखिन्छन्। त्यतातिर चाहिँ चासो लाग्दैन?
अब बिस्तारै बुझ्दैछु, मलाई इन्ट्रेस्ट चाहिँ छ, पुरै बुझिसकेको छैन, सिक्दैछु। अब यो भर्खर सक्यो एससी फेसन त, अब ध्यान दिन्छु।
केभिनजी, यहाँलाई चाहिँ अब एसई पछाडि कस्तो खालको विषय पढौँ जस्तो लाग्छ यहाँलाई?
हजुर। मलाई सिएसए, computer science.
Computer science. त्यसमा चाहिँ मैले अघि उहाँलाई पनि सोधेँ, नेपालमा दुई खालका शिक्षाहरू छन्, छन त तिनवटा पनि छन्, तथापि यो टेक्निकल एजुकेसनलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर। टेक्निकल एजुकेसन अब त यो 21st century भयो, सबै कुरा कम्प्युटर फोनबाटै हुन्छ। अनि त्यसलाई राम्रोसित हामीले बुझ्यो र राम्रोसित त्यसमै काम गऱ्यो भने it's better नि त, त्यसैले।
IT engineering पनि अहिले सिटिभिटीले खोलेको छ होइन, IT कोर्सहरू जसले चाहिँ संसारभरि काम गर्न सजिलो होस्, नेपालमा पनि काम गर्न सजिलो होस्, त्यस्ता कोर्सहरूलाई विशेष ध्यान दिनुहोला।
हजुर।
अनि यहाँलाई केभिनजीलाई चाहिँ यो कम्प्युटर कोर्स पढेर या अरू टेक्निकल यस्तै खालका कोर्स पढेर नेपालमा करियर बनाउँछु भन्ने छ?
हजुर। अब कम्प्युटर त्यो भन्दाखेरि हामीले त्यो सिक्यो भने होइन, हामीले नेपालमै बसी बसी पनि इन्टरनेसनल काम गर्न सक्छौँ, लाइक डलर कार्डहरू खोलेर, अरू फ्रिल्यान्सिङ, अनि त्यसपछि सब ब्रोकिङ, टन्नै प्लेटफर्महरू छ गर्नको लागि। त्यस्तै हजुरले अब राम्रो नलेज लिनुभयो भने सेयर मार्केटहरूमा पनि राम्रो हुन्छ। सेयर मार्केटहरू, फ्रिल्यान्सिङ, त्यो सब ब्रोकिङहरू राम्रो हुन्छ।
महसुसजी, यहाँ कम्पिटिसनमा आउँदै गर्दा यहाँका प्रशिक्षकहरू, गुरुहरू जसले यहाँलाई सिकाउनु भयो, उहाँहरूलाई केही भन्नु छ?
उहाँहरूलाई भन्नुहुन्छ अब धेरै माया गर्नुभयो, मैले पनि अब आफ्नै दादाहरू जस्तो माने। अनि उहाँहरूले सिकाउँदै जाँदाखेरि अनि यति साह्रो कन्फिडेन्स भएको थियो। म यो अगाडि यति साह्रो कन्फिडेन्स चाहिँ थिएन, कोहीसँग बोल्न पनि लजाउँथेँ, हाई हेलो नि हुँदैन थियो। यता आएपछि मात्र यति साह्रो फ्रेन्डली भएको साथीहरूसँग बल्ल हल्का चिन्न थालेँ सबलाई, त्यस्तै हो।
को चाहिँ सरले यहाँलाई बढी मतलब सपोर्ट गर्नु उठाउनको लागि?
अब
सरको नाम?
भन्नाले अब एकजना त छैन, सबजनाले अब तिन चारजना।
धेरैजना सरहरू हुन्छ। त्यो कुन कुन कम्पनी थियो या कुन संस्था थियो त्यो?
यो राइजिङ क्रिएसन भन्ने एउटा कम्पनीले अर्गनाइज गरेको थियो।
त्यो कहाँ थियो त्यो?
हजुर, उहाँको अर्गनाइजर सिइओ चाहिँ हाम्रो सागर सर थियो, उहाँ नि हाम्रो टिम मेम्बरै हो। अनि उहाँले हामीलाई सिकाइसकेको थियो।
ओके समर्थजी, नेपालमा यस्ता धेरै कम्पिटिसन गराउने संस्थाहरू छन्, ती ठाउँमा नगइकन यो संस्थामा जानुको कारण चाहिँ के हो?
हजुर। टिकटकहरूमा देखिरहेको थिएँ, अनि सुमन सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई मेसेज गरेर सोध्नु भएको थियो क्या, तिमी इन्ट्रेस्टेड छौ भने आऊ भनेर। अनि त्यसै।
त्यसकारण गइयो।
हजुर।
अनि यो गर्दै गर्दा बरु कम्प्युटरतिर इन्ट्रेस्टेड मान्छे कम्प्युटरका साना साना सफ्टवेयरहरूको विषयमा सिक्न गएको भए अझ प्रफिट हुन्थ्यो कि लाइफलाई,
कहिलेकाहीँ कम्फर्ट जोनबाट पनि बाहिर जानुपर्छ, अनि त्यही भएर मैले।
इन्टरटेन्मेन्टको लागि पनि यता जानुभयो।
हजुर।
ओके, भनेपछि पछिको करियरमा यसलाई पनि सँगसँगै लिएर जाने प्लानमा चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
ओके केभिनजी, यहाँले चाहिँ आफूलाई
हजुर। हजुर।
भावी दिनहरूमा कसरी अगाडि बढाउने सोच्नु भएको छ?
मैले नि नेपालमै बसेर के गर्छु सोचिरहेको छु। अब 11 12 पढ्ने बेला बिहान हाम्रो कलेज हुन्छ, दिउँसोभरि फ्री टाइम हुन्छ, त्यसमा चाहिँ अब डिजिटल मार्केटिङहरू गर्ने, मैले भने त फ्रिल्यान्सिङहरू गर्ने, त्यस्तै हो। अरू त 12 सकेपछि केही प्लान छैन।
बाबा मामुलाई सघाउनु पर्दैन?
हो, म हजुर त्यही छ भने हजुर त्यो डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा क्लोदिङ ब्रान्ड, एक्सेसरी सप खोलेर बेच्ने, अनि त्यसपछि प्रफिटहरू गेन गर्ने, त्यस्तै।
बाबा मामुलाई सघाउने। महसुसजी, यहाँलाई साथीभाइको सङ्गतले कतिको फरक पार्छ?
साथीभाइको सङ्गतले भन्नाले अब हाम्रो यो अब लाइफ कसरी हो जिउन सिक्छन् जस्तो छ कि, अब छुट्टै खाले एउटा इन्टरटेनमेन्ट इमोसन जस्तो हो साथीभाइहरू जस्तो लाग्छ। उहाँ अब साथीभाइहरू पनि एकदमै ठुलो पोस्टमा छन् क्या अब हाम्रो लाइफमा ऱ्याङ्किङ गर्दाखेरि, र अब तिनीहरू नै हो हाम्रो सपोर्टिभ होइन, हाम्रो लागि माया गर्ने सपोर्ट गर्ने सब कुरा तिनीहरू नै हो क्या। अब हामी सेयर गर्ने दुःख सुखहरू धेरै जस्तो प्यारेन्ट्सहरूसँग कुराहरू चित्त दुखाउने कुराहरू हुन्छ नि, साथीभाइहरूमै सेयर हुन्छ, लास्टै क्लोज लाग्छन् साथीभाइहरू।
महसुसजीलाई साथीभाइहरू साह्रै क्लोजिङ जस्तो लाग्यो, प्यारेन्ट्सभन्दा पनि नजिक जस्तो लाग्यो, सेयरिङ गर्ने, केयरिङ गर्ने होइन त्यस्तो लाग्यो।
प्यारेन्ट्स पनि क्लोज हुन्छ।
तर प्यारेन्ट्सलाई साथी बनाउनु भयो भने, आफ्नो प्यारेन्ट्सलाई साथी बनाउनु भयो भने साथीभन्दा पनि अझ नजिक हुन्छ, होइन?
एक्ज्याक्टली त्यस्तो।
त्यसरी अगाडि बढ्नु भने यहाँलाई राम्रो पनि हुन्छ।
हजुर।
समर्थजी, यहाँलाई साथीभाइको सङ्गतले कतिको असर गरेछ? किनभने यहाँ टिन एजमा हुनुहुन्छ, यहाँलाई कतिको असर गर्यो, पोजिटिभ र नेगेटिभ दुइटै?
पोजिटिभ नै हो। म त्यसो खराब साथीहरूको सङ्गत पनि बस्दैन, टाढै बस्छु त्यस्तो साथीहरूबाट। हात
नेगेटिभ टाइपका साथीहरू पनि साथीहरू नै हुन्, पोजिटिभ टाइपका साथीहरू पनि साथी नै हुन्। तिनीहरूलाई चाहिँ त्यो नेगेटिभ टाइपका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
के पनि भन्दैन, उनीहरूसँग इन्टरेक्टै गर्दैन म धेरै।
सही बाटोमा हिँड्नुहोस् भनेर भन्न त चाहनुहुन्छ नि। उहाँलाई सही बाटोमा डोर्याउनको लागि यहाँको एक स्टेप पनि ठुलो हुनसक्छ।
जति भने नि उनीहरूलाई त्यही हो।
भनेपछि गलत बाटोमा हिँड्ने साथीहरू गलत बाटोमा नहिँड, सही बाटोमा आऊ भनेर यहाँले साथीहरूलाई सन्देश त दिनु पर्यो नि।
आफूले सकेसम्म दिएको छु, अब उनीहरूको डिसिजन त्यही हो।
केविनजी, यो टिन एजमा हिँड्दै गर्दा कस्तो अनुभूति गरिराख्नु भएको छ?
मैले बुझेको भन्दा चाहिँ सङ्गत भने जसको नि गर्नुपर्छ। लाइक अब हजुरले पढ्नेको सङ्गत गर्नुभयो भने पढ्नेतिर ध्यान गयो। अब सङ्गत भनेको यस्तो हजुरले जसलाई सङ्गत गर्नुभयो उही जस्तो हुन्छ नि त। लाइक अब हजुरले स्पोर्ट्समा राम्रो खेल्न के अरे खेल्नु मन छ भने स्पोर्टम्यानहरूको सङ्गत गर्ने, पढाइमा राम्रो हुन्छ भने टपरहरूको सङ्गत गर्ने, त्यस्तो हो नि त। लाइक अब कहिलेकाहीँ रमाइलो गर्नु मन छ अरे टपरसँग गएर रमाइलो गर्दा त मिलेन नि त। अब रमाइलो गर्ने साथीहरूसँग सङ्गत गरेर रमाइलो गर्ने, तर मान्छे चाहिँ बुझेर जानु पऱ्यो कोसँग अघि बढ्ने र कोसँग नबढ्ने, कोसँग जाँदाखेरि फाइदा हुन्छ र कोसँग नजाँदा फाइदा हुँदैन। त्यस्तो।
म एक सेन्टेन्समा उत्तर चाहेँ। हाम्रो चाहिँ कार्यक्रम अन्तिम भइसकेको छ, समय सकिसकेको छ।
हजुर।
हजुर।
यहाँहरूले लास्टमा छुटेका कुराहरू केही छन्?
छैन,
त्यस्तो केही पनि छैन। कसैलाई केही भन्नु छ?
मेहनत गर्नु, मेहनतको फल मिठो हुन्छ।
महसुजी?
अब यो भित्र हामीले जे कुरामा इन्ट्रेस्ट छ त्यहीतिर लाग्नुहुन्छ। अब सबै कुरा म सबलाई चाहिँ यस्तो भन्न चाहन्छु, अब सबैजनाले चाहन्छन् कि हामी पढेर सब डक्टर इन्जिनियर भनौँ भने डक्टर इन्जिनियरै भन्यो भने अनि हुन्छ नि, अब यो लेबर टेक्निसियन सपकिपर यस्तो खाले कामै गर्छ नि। धेरै अब पढाइलाई फोकस त दिनुपर्छ होइन, अब सबजनाको इन्ट्रेस्टको कुरामा लाग्नुपर्छ क्या। अब सब रिलेटिभ्स फ्यामिलीहरू त्यहाँबाट हुन्छ नि, अब तिमी यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर, तर आफ्नै इन्ट्रेस्टको गर्नुपर्छ जस्तो लाग्छ र उहाँहरूको नि कुराको मान राखेर सँगै अगाडि बढ्नुपर्छ भनेर।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।